भगवान् के हो त? यो स्थापित भएको दुई मान्यता, एक भगवान् छ अन्धो आस्तिकहरू र अर्को भगवान् भन्ने चिज हुँदैन, छैन, यी अन्धो नास्तिकहरू। आस्तिक र नास्तिक दुवै अन्धा हुन्छन्। एउटाले भगवान् छ भनेर मान्दछ, विश्वास गर्दछ, अर्कोले भगवान् छैन, मैले प्रमाण नभेटाएसम्म यो मान्दैन, उसले विश्वास गर्दैन। यी दुई मध्ये उत्तम नास्तिक हुन्छ। उसले भन्छ मैले प्रमाण नपाएसम्म म मान्दिनँ। आस्तिक र नास्तिक मध्ये उत्तम भनेको नास्तिक हुन्छ यहाँ यी दुईमा, तर दुवै बराबर अन्धा हुन्छन्। अब भगवान् भनेको के हो त? भगवान् भन्ने मान्यता वा विश्वास यसरी स्थापित गराइयो धर्म साम्प्रदायिक पागलखानाहरूमा यो छ। यहाँ बाहिर यो संसारमा बाहिरको शिक्षामा PhD गरे पनि ऊ यो पागलखानाभन्दा बाहिर छैन, ऊ यो ज्ञान राख्न सक्दैन। बाहिरको शिक्षाले, आजसम्मको विज्ञानले कोही पनि मानिसले भगवान् के हो भनेर ज्ञान गर्दैनन्, जान्दैनन्। त्यहाँ पनि के मान्यता हुन्छ कि मान्दैन, यति दुई हुन्छ। तर यो भगवान् भनेकै के हो भन्ने कुरा विज्ञानले पनि जान्दैन। अहिले हामीले यो पढ्ने शिक्षा व्यवस्थामा पनि छैन, कहीँ पनि छैन भने हामी सबै पटमूर्ख बनेर यो स्थापित भएको छ। भगवान् के हो भन्ने कुरामा हामी पटमूर्ख मूर्ख भएर स्थापित गराइएको छ संसारमा। अब यो एक चिज यो जानिएन भने हामी मूर्ख नै भइयो। यो ज्ञानसँग सम्बन्धित छ। यो मान्ने पनि होइन, नमान्ने पनि होइन, मानव चेतनाले जान्ने हो। यो कुरा जान्नु पर्दछ। भगवान् भनेको के हो भन्ने कुरा मान्ने र नमान्नेसँग कुनै पनि सम्बन्ध छैन, विश्वास र अविश्वाससँग कुनै पनि सम्बन्ध छैन। मानिसको चेतनाले जान्न सक्ने क्षमता जो छ, त्यही क्षमता जब बन्यो त्यो भगवान् बन्यो। जान्न सक्ने क्षमताको नाम हो भगवान्, अरू केही पनि होइन। अब त्यो जान्न सक्ने क्षमता अब बाहिरको, अब विज्ञानले रूपलाई त खोतले जस्तै यो जान्ने भनेको होइन, सारलाई जान्ने। यो सबैको सार, बाहिरको जगतमा जे जे छ यसको सार के हो भनेर जान्न हामी सक्यौँ भने, सारमा गयौँ भने, वा म को हुँ भनेर मेरो सारमा गयो भने त्यहाँ जानिने स्थिति छ। त्यो जानिने स्थितिको नाम हो भगवान्। अब यो नजान्दासम्म विज्ञान पनि अन्ध हुन्छ। सबै विज्ञानले नै बाहिर ल्याएको हो। हामीले बाहिर जे जे गर्छौँ त्यो सबै अन्धा हुन्छन्। शास्त्रमा पनि मानिसलाई डर देखाएर यतातर्फ उन्मुख गराउन खोजिएको छ। ती शास्त्रहरू पनि सबै काम नलाग्ने खाल भइसकेका छन्। हामीले काम नलाग्ने गरेर स्थापित गरेका छौँ, यसलाई पनि मान्दछौँ। भगवान् के हो भनेर यदि कसैले सोध्यो भने नास्तिकले आस्तिकसँग त के हो त भनेर जिज्ञासा गर्यो भने उसले शास्त्र देखाउनुभन्दा बाहेक उसको कुनै पनि जवाफ छैन, उपाय नै छैन। शास्त्रमा यसो भनिएको छ, अब शास्त्र त मान्नु पर्यो नि, शास्त्र नै तैँले मान्दैनस् भने त अब त केही पनि लाग्दैन भन्छ। त्यो नास्तिकलाई आस्तिकले छोडेर जान्छ। शास्त्र नै मान्दैन भने त अब के लाएर भन्छ, ऊ उठेर हिँड्छ, उसँग अर्को कुनै पनि प्रमाण छैन। उसले शास्त्र मान्दछ, उसको प्रमाणिकता भनेको शास्त्र हो। शास्त्रमा त कथा कहानी जोडेर मानिसलाई डर देखाएर यतातर्फ उन्मुख गराइएको छ। यद्यपि गीता जस्तो छर्लङ्ग ज्ञानमा पनि सुरुमा युद्धको कथा छ। अब यो कथालाई पनि जानिएन भने अब त्यो अरू सारा ज्ञान त्यहाँ छ, त्यो ज्ञान भएर पनि त्यो सुरुको जुन कहानी छ, त्यो युद्धको कहानी, त्यो जानिएन भने त्यहाँबाट डर पैदा हुन्छ कि भगवान् भनेको त त्यो अर्जुन र त्यो कृष्ण भनेको त कोही काल्पनिक जस्तै लाग्छ। अनि उसलाई हामीले पूजा गर्छौँ, मान्दछौँ, केही माग्दछौँ, हे भगवान् भन्छौँ, हामी उसँग पनि चित्कार गर्छौँ। त्यहाँ त्यो ज्ञान छ।
अस्ति भर्खर यहीँ हामीलाई बुद्धले ज्ञान दिएर गए। अब त्यो पनि ज्ञान छर्लङ्ग छ, त्यो हामीले जान्न सक्दछौँ, नजाने मूर्खै भए नि पालना गर्न सक्दछौँ, त्यहाँ उपदेश छ। तर पनि हामीले उसलाई पूजा गर्छौँ, मान्दछौँ, केही माग्दछौँ, हे भगवान् भन्छौँ, उनलाई पनि हामी चित्कार गर्छौँ। अब यस्तो मूर्खता भनेर स्थापित भएको छ। अब यो डर स्थापित गर्ने अनेक शास्त्रहरू छन्, यिनीहरूलाई जलाइनुपर्छ वा यिनीहरूलाई अलग गरिनुपर्छ, ज्ञान मात्रै ल्याइनुपर्छ। अब गीता जस्तो शास्त्र जहाँ ज्ञान मात्रै शुद्ध छ, तैपनि सुरुको कहानीले फेरि मानिसलाई डर गरिदिन्छ। अब यस्तो भयङ्कर युद्ध, उसले युद्धलाई बाहिर ठान्छ, त्यहाँ त्यो युद्धको ती पात्रको अनेक अर्थ छ, त्यो पनि ज्ञानकै लागि दिइएको हो, कहानी हो। अब हामीले बुझ्दैनौँ यसरी भगवान् भन्ने के हो भन्ने कुरा, कि त डर वा त कहीँ भएको कोही व्यक्ति थियो र उसले जे पनि गर्न सक्छ, यसको अर्थ उसलाई पूजा गर्नुपर्छ, मान्नुपर्छ, यस्तो भनेर स्थापित भइदियो। यो सरासर गलत हो। भगवान् भनेको मानिसको त्यो चेतना, त्यो चेतना भनेको ऊर्जा हो, ऊभित्रको चेतन ऊर्जा, त्यो ऊर्जासम्म मानिस गयो भने ऊ भगवान् भयो। अब उसलाई मानेर केही पनि हुँदैन, भगवान्लाई मानेर आस्था राखेर त पूजा गरेर केही मागेर केही पनि पाइँदैन। उसले ज्ञान गर्नुपर्छ, आफूभित्रको ऊर्जामा जानुपर्दछ। यसको लागि ध्यानको उपाय छँदैछ, अरू केही पनि होइन, अरू केही पनि गर्नु पर्दैन। उसले विश्वास गर्यो, मान्यो भने ईश्वरले यसको दण्ड दिन्छ उल्टो। अतः ईश्वर भनेको के हो, ईश्वर को हो भन्ने कुरा जान्नु पर्दछ, आफू अन्तर्मुख हुनुपर्दछ। ध्यानको एउटा सबैभन्दा एकमात्र उपाय छ। यो उपायद्वारा हामी अन्तर्मुख हुने, अन्तर्मुख भएपछि त्यो जान्न सक्ने वा त्यो ऊर्जामा गइन्छ, त्यो ऊर्जाबाट सबै देख्ने, देखेपछि त्यो भगवान् जानेपछि जान्न सक्ने क्षमता त्यहाँ छ, केही गर्नु पर्दैन, त्यहाँ जानु पर्यो बस। त्यो स्कुलमा जानु पर्यो, त्यो विद्यालयमा जानु पर्यो, त्यो भनेको अन्तर्मुख आन्तरिकतामा जानु पर्यो। त्यहाँ त्यो क्षमता छ, त्यो क्षमता स्वतः छ, त्यहाँ छ। अनि त्यहाँबाट देखिन्छ, त्यहाँबाट हेरिन्छ, यहाँ ज्ञान हुन्छ। त्यही ज्ञान गर्ने व्यक्ति भगवान् हो, अरू केही पनि होइन। आजको लागि यति।